मुगु प्रशस्तै स्याउ उत्पादन हुने जिल्ला हो, तर सडक सञ्जाल समेत नजोडिँदा यहाँ उत्पादित स्याउ खेर गइरहेको थियो। पछिल्लो समय सडक सञ्जालको पहुँच पुगेपछि स्याउले बजार पाउन थालेका छन्। त्यसैले यहाँका किसानहरू रैथाने स्याउ हटाएर इटालियन लागा फुजी स्याउ उत्पादन थालेका छन्। यो स्याउको माग अत्याधिक बढेपछि किसानहरू हर्षित भएका छन्। बिरुवा तयारीका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका विभिन्न परियोजनाले किसानलाई अनुदान सहयोग उपलब्ध गराएका छन्। रैथाने भन्दा इटालियन स्याउको तेब्बर मूल्य पाउने गरेका छन्।
धेरै खुसी छौँ, लाउँदा धेरै राम्रो आम्दानी धेरै हुँदो रहेछ अनि फल्नु पनि धेरै फल्दो रहेछ, राम्रो हुँदो रहेछ यो स्याउ। हामीले अरू स्याउ लाउँदाखेरि अब त्यो अरू एक वर्ष लायौँ, 5-6 वर्ष लाग्न टाइम लाग्यो। यो स्याउ त पोहोर साल लगायौँ, अहिले लाग्यो, राम्रो फलिया छ, धेरै राम्रो भएको छ, हामीलाई खुसी छौँ।
स्याउ खरिद गर्न व्यापारीहरू घरमै आउन थालेका छन्, तर दशैं तिहारको समयमा मूल्य बढी पर्ने भएकोले व्यावसायिक किसानहरू यस्ता स्याउहरू स्टोर गरेर राखिरहेका छन्। यस्ता स्याउहरू छिटो उत्पादन हुने तथा बगैँचामा अन्य तरकारी खेती पनि गर्न सकिने किसानहरू बताउँछन्।
यो स्याउमा हजुरको भित्र अब सबै बालीहरू पनि गर्न मिल्ने, अब धेरै अब मेरो अहिले समथिङ 410वटा बिरुवा छ, 410 बिरुवाबाट केही नभए पनि 10-12 हजार बराबरको स्याउ इन्कम भइहाल्छ एकै वर्षमा। अब लगाएकै वर्ष यतिको इन्कम हुनु भनेको त अब योबाट हुने प्रतिफल पनि एकदम राम्रो लागेको कारणले यो स्याउ विस्तार गरेको छु अहिले।
मुगुमा फुजी स्याउ उत्पादनका लागि हावापानी पनि राम्रो छ। प्रधानमन्त्री कृषि परियोजनाले 2 वर्ष अघि 2वटा कृषि फार्मलाई इटालियन फुजी स्याउको बिरुवा उपलब्ध गराएको थियो। पछिल्लो वर्षहरूमा किसानहरूबाट यसको माग बढेकोले यो वर्ष 2000 बिरुवा वितरण गर्ने कार्यक्रम रहेको परियोजनाले जनाएको छ।
गत वर्षको बिरुवा नै यो वर्ष हामीले फल दियो। यो फलमा अति राम्रो छ अहिले। त्यस कारण यो अबदेखि किसानहरू हौसिएका छन् र यस वर्ष पनि हामीले हाई डेन्सिटी अन्तर्गतको हामीले 900 बिरुवा वितरण गरेका छौँ। यसमा पनि हामीले ती गत वर्षका किसानलाई बिरुवा थप र अरू दुईवटा फर्महरूलाई गरेका छौँ। यस वर्ष पनि हाम्रो लक्ष्य 2000 बिरुवा अनि हाम्रो 2000 बिरुवाको कार्यक्रम रहेको छ।
मुगु लगायत अन्य जिल्लामा पनि सडक सञ्जाल जोड्दै गएकोले स्याउ खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। स्याउ उत्पादनमा किसानको आकर्षण बढाई उत्पादन वृद्धिका लागि तिनै तहको सरकारले विशेष ध्यान दिन सकेमा जिल्लालाई स्याउ उत्पादनको पकेट क्षेत्रकै रूपमा विस्तार गर्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।